आज भाद्र 4 गते हाम्रो रुद्रायणी गुठी र हाम्रो खोकनामा चाहिँ विशेष जात्रा हुँदैछ। आजको दिन अरू अरू ठाउँमा त चाहिँ गाईजात्रा भनेर मनाउँछ भने आज हाम्रो चाहिँ खोकनामा चाहिँ ढँज्या जात्रा भनेर चाहिँ जात्रा मनाउँछौँ। आज विशेष गरी हाम्रो चाहिँ आज चाहिँ रुद्रायणी मन्दिरबाट चाहिँ देव खट निकालेर चाहिँ सिकालीमा पुर्याई पूजाआजा गरी यो जात्रा मनाइन्छ भने रातितिर चाहिँ हाम्रो चाहिँ देवगणहरू चाहिँ कोइलाछी डबलीमा गएर चाहिँ हाम्रो चाहिँ नाच गान प्रदर्शन हुन्छ। देउताको त्यो खट अगाडि बसेर चाहिँ हामी चाहिँ डबलीमा चाहिँ हाम्रो चाहिँ बाजागाजासहित हाम्रो चाहिँ जात्रा हुन्छ। आज र भोलि हाम्रो चाहिँ मेन चाहिँ भन्नुपर्दाखेरि गाई सबै ठाउँमा चाहिँ गाईजात्रा आज भयो। हाम्रो चाहिँ विशेषता भनेको चाहिँ खोकनाको छुट्टै चाहिँ छ हाम्रो गाईजात्रा मनाउने भोलि मात्र। हाम्रो चाहिँ घर घरको चाहिँ घर घरमा चाहिँ भएको त्यो मृतकको घरबाट एक वर्षभित्र चाहिँ साफर जाने भनेर चाहिँ जाने कार्यक्रम लगायत हाम्रो देवपुखू नाच के देवपुखू चाहिँ पौडी खेलाउने जात्रा चाहिँ भोलि चाहिँ 5 गते हुन्छ। अनि हाम्रो चाहिँ देवगणहरूको पनि भोलि विशेष चाहिँ पूजासहित हाम्रो चाहिँ भोजन कार्यक्रम मनाउँछौँ। कथा अनुसार चाहिँ पहिला पहिला चाहिँ यो हाम्रो खोकनाको जात्रा नै यो हाम्रो गुण पनि भन्छ। 9 दिन मनाउने, 9 दिनलाई गुण हाम्रो भाषाबाट गुण भन्छ, त्यसो भएर गुण पनि भन्छ। यो 9 दिनसम्म चल्ने पूर्णिमामा चाहिँ हाम्रो जात्रा मनाइन्छ। अनि हामी यो खोकनावासी भनेको चाहिँ पूर्ण रूपमा चाहिँ कृषिमा निर्भर भएको चाहिँ बस्ती भएर चाहिँ अब यो कामको समयमा चाहिँ धानबारीको कामको समयमा चाहिँ यो जात्रा मनाउँदै गर्दाखेरि चाहिँ बारीमा चाहिँ धेरै चाहिँ घाँसले चाहिँ दुःख दियो, काम गर्न गाह्रो भयो भनेर चाहिँ अहिले बनाउने जात्रालाई चाहिँ दसैँको टाइममा चाहिँ सारेर अहिले चाहिँ अलि चाहिँ नभई नहुने चाहिँ सानो पूजाआजा गरेर चाहिँ छोटो रूपमा चाहिँ यो जात्रा गरेर चाहिँ मनाउँदै आएको भनेर चाहिँ भनिरहेको छ। जात्रा त आज चाहिँ सुरुवातमा चाहिँ हाम्रो चाहिँ विशेष आज हामीले भन्दा पनि आज चाहिँ सुरुमा चाहिँ यहाँ जात्रा चलाउनुको लागि अर्कै चाहिँ त्यो किपामो भनेर चाहिँ 3 जना छ। उहाँहरूले चाहिँ आज विशेष पूजा गरी चाहिँ मन्दिरबाट चाहिँ देउता त्यो बाहिर निकाल्नुहुन्छ। निकालेर चाहिँ बाहिर खटमा राखेर चाहिँ त्यहाँ छुट्टै पूजा हुन्छ। अनि त्यहाँबाट चाहिँ फेरि चाहिँ बोकेर चाहिँ गाउँमा चाहिँ त्यो पूजा लिँदै सिकाली चौरमा चाहिँ सिकाली चाहिँ देवगणको अगाडि राखेर चाहिँ मिलाएर चाहिँ अगाडि राखेर चाहिँ सँगै चाहिँ पूजाआजा गर्छ। त्यहाँ उहाँहरूको विधिअनुसार चाहिँ पूजा हुन्छ, त्यो हामीले पुरा थाहा हुँदैन। उहाँहरूले चाहिँ पूजा गरेर त्यो पूजा सम्पन्न भएपछि उहाँहरूको चाहिँ त्यहाँ भोजन गर्छ। भोजन सकेर चाहिँ देउतालाई चाहिँ फेरि चाहिँ बोकेरै ल्याउँछ। बोकेर चाहिँ त्यो देश बाहिर चाहिँ तल चाहिँ हाम्रो देउता बिछाउने चाहिँ पाटी छ, त्यो पाटीबाट चाहिँ खटमा राख्छ। खटमा राखेर चाहिँ त्यहाँ पनि चाहिँ छुट्टै पूजा हुन्छ। त्यो पूजा सकाएर चाहिँ त्यहाँदेखि चाहिँ अझ भव्य तरिकाले चाहिँ जात्रा बाजागाजासहित चाहिँ बोकेर चाहिँ खट नचाउँदै हाम्रो चाहिँ कोइलाछी डबलीमा चाहिँ प्रदर्शन हुन्छ। त्यो प्रदर्शन क्रममा चाहिँ अलिकति टाइम लाग्छ। अनि त्यो सकेपछि चाहिँ त्यो हाम्रो चाहिँ त्यो देउताको पाटी छ, त्यो पाटीमा चाहिँ विसर्जन हुन्छ। त्यस पश्चात चाहिँ हाम्रो चाहिँ सरकारी पूजा भनेर चाहिँ वडाबाट चाहिँ पूजा गर्छ। त्यो पूजा सकेपछि चाहिँ हाम्रो चाहिँ रुद्रायणी देवगणको चाहिँ विशेष पूजा हुन्छ। त्यो पूजा सकेपछि हामी चाहिँ यहाँ मन्दिरमा आएर चाहिँ हाम्रो पूजाको चाहिँ भोज सुरु हुन्छ। भोज सकेर चाहिँ त्यो भोज लगत्तै हामी चाहिँ राति चाहिँ फेरि चाहिँ त्यो डबलीमा गएर चाहिँ हाम्रो चाहिँ जात्रा सुरु गर्नुपर्छ।
यो आजको दिन अन्त चाहिँ गाईजात्रा मनाउँछ। यो हाम्रो खोकनामा चाहिँ यही श्री रुद्रायणी मन्दिरको चाहिँ गुठीको हिसाबले अथवा यो पुरा प्रभकालदेखि सृष्टिकालदेखि चाहिँ हाम्रो यो पहिला जात्राको रूपमा महान चाड दसैँको रूपमा चाहिँ जात्रा मनाइने गरिन्थ्यो। अनि यो खेती किसान गर्ने क्रममा धेरै बर्खा लाग्ने, धेरै उ हुने, पाहुना पासालाई धेरै गाह्रो हुने, भर्खर खेती किसान गरेर अब यो जात्रा मनाउनलाई गाह्रो अथवा ढौढौ भन्नु पर्यो भन्नु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई पोस्टपोन गरेर आजको दिनमा चाहिँ जात्रा पहिला पहिला जात्रा मनाएर जात्रा मनाउने भन्ने नि यो सिकालीमा लगेर चाहिँ हाम्रो रुद्रायणीलाई सिकालीमा लगेर जात्रा मनाइन्थ्यो भन्ने त्यसको छोटकरीमा अहिले चाहिँ यो जात्रालाई पोस्टपोन गरेपछि त आज चाहिँ एक दिन भए पनि, नत्र जात्रा त हाम्रो धेरै लामो गर्नुपर्ने थियो होइन। आज एक दिन उहाँ सिकालीमा लगेर यो आज ढँज्या भन्छ हाम्रो। र अनि यो गाई जात्रा भनेर मर्ने हरेक घर घरमा मर्ने परिवार कुनै मरेछ भने गाई जात्रा निकाल्ने गरेछ भने आज हाम्रो चाहिँ यो देउता निकाल्नु पर्ने भएर आज हाम्रो चाहिँ दान गर्ने हरेक कुनै पनि घरको सदपरिवार सदस्य मरेको छ भने दान गर्ने, अब चाहे बच्चा मरेछ भने दुध दान गर्ने, ठुलोबडा मरेछ भने अब फलफुल सक्नेले जस्तो दान गर्ने गरिन्छ यो देउता जात्राको रूपमा होइन। त्यस्तै अब यो हरेक कुरा सुनिरहेको उसमा चाहिँ हामीले अन्तभन्दा छुट्टै प्रकारले मनाएको कारण चाहिँ यही हो। अब हामी खेती किसान गर्नुपर्ने भएर जात्राको सट्टा आज मनाउने गरिरहेको थियो। अनि भोलि हाम्रो अब यो पोखरीमा पौडी खेल्ने पौडी बाजहरू गरिन्छ। अब भोलि चाहिँ हाम्रो मरेको उसमा घरबाट चाहिँ गाई जात्रा निकाल्ने भोलि निकालिन्छ। आज देउता जात्रा भएर भोलि आजको सट्टा भोलि गरिन्छ। र अनि यो दसैँको भनेर तपाईँले निकाल्नुभयो, दसैँको पनि एउटा ऊ आउँछ जात्रामा। अन्त दसैँ मनाउँदाखेरि पहिला सुरुवातमा चाहिँ के भन्छ भने हरेक थापा पूजा भन्ने जस्तै पूजा हुन्छ नि दसैँमा, औजारहरू पूजा गरिन्छ भने अब हाम्रो हिजो क्वाटी पूर्णे गरेर क्वाटी खाएर भ्यागुतोलाई भात खुवाउने चलन छ। भ्यागुतोलाई भात खुवाएर राखिराखेकै भागलाई चाहिँ हामी आज बेलुका चाहिँ हामीले चाहिँ त्यो औजारहरू पूजा गरिन्छ। अरू अरू ठाउँमा चाहिँ दसैँमा पूजा गरिन्छ भने हाम्रो आज पूजा हुन्छ, हाम्रो भरे पूजा हुन्छ हाम्रो।